2017को स्थिति के खाँचो छ, हामीले भुलेको छैनौँ नि, जनताले भुलेको छैन नि, 2017 बिर्सेको छ र पैसाको निम्ति सब थोक बेच्यो। आज उनीहरू मुद्दाको कुरा गरिरहेछ त। प्रजातान्त्रिक मोर्चा, अनित थापाजी, उहाँको टिम, जसको कारणले आज दार्जिलिङको अवस्था यो छ नि। दार्जिलिङको कुनै पनि ठाउँ यस्तो छैन जहाँ बिक्री भएको छैन, जम्मै बेचिसक्यो। पहाडको गोर्खाहरूको किपटलाई मिनी कलकत्ता बनाउनु कसले ठुलो भूमिका निर्वाह गर्दैछ भन्दाखेरि अनित थापा र उसको टिमले। पनि वर्षमा त्यो एमएलए को 500वटा तिर्पल आउँदो रहेछ, त्यो 500वटा तिर्पल पनि बेच्ने एमएलएहरू चाहिँ चाहिएन, होइन?
को एमएलएले बेचेको?
भाजपाले यो मुद्दालाई कमसेकम जीवित राखेको छ। आजको दिनमा के गोर्खाल्यान्ड भएको भए सम्झनुहोस्, अनित थापा गोर्खाल्यान्ड राज्यको मुख्यमन्त्री भएको भए, रुदेन सादा लेप्चाहरू चाहिँ फाइनेन्स मिनिस्टर भएको भए के हुन्थ्यो लु? आज उनीहरूले जानेको त कमिसन खानु, घोटाला गर्नु, सानो त्यो एउटा भिक्टिमहरूको, पहिरो पीडितहरूको पैसा आउँदा त त्यहाँ त कमिसन गर्छौँ, त्योभन्दा तल्लो राजनीति गर्छौँ, त्योभन्दा तल्लो। आजको भोलि केही पनि हुँदैन। यति कुरा त मान्नु पर्यो नि तपाईँले। तपाईँ चुप त लाग्नु भएको छ नि, तर तपाईँको कानपटामा चाहिँ बन्दुक छ, कसरी बोल्नुहुन्छ तपाईँ? त्यो अवस्था छ नि पहाडमा, किन छैन? किनभने
अझ बङ्गालमा भाजपा आयो भने चाहिँ के त्यो गोर्खाली न्याय पाउने हो?
एउटा राजनैतिक पार्टीले यसलाई एउटा मुद्दा बनाउन जनतामा त्यो आतङ्कको माहौल सिर्जना गर्दैछ। तर म ग्यारेन्टीको साथ भन्छु, आत्तिनु पर्दैन नि। खरसाङको विधायक त खासमा मैले पहिल्यैदेखि भन्दै आएको कुरा हो, बिचरा रुदेन दाजुकै हो, खासमा दुईजना सँगै हो, बाहिर खोल मात्रै त भाजपाको थियो।
आगामी केही महिनामा नै, मतलब लगभग 50 दिनमै भनौँ, पश्चिम बङ्गालभरि विधानसभा चुनाव छ। यस्तोमा दार्जिलिङ पहाडको राजनीति भनेको यतिखेर एकदमै तातिएको स्थितिमा छ। राजनैतिक पार्टीहरू आफ्नो सङ्गठन सुदृढ गर्न साथै प्रचार प्रसारमा लागि परिरहेका स्थिति पनि देखिरहेका छौँ भने यसबीच आरोप प्रत्यारोप पनि एक अर्का पार्टीबीच भइरहेको नै छ। यसै क्रममा भाजपाले दार्जिलिङ पहाडको निम्ति केही गरेन भन्ने कुराहरू पनि उठिरहेको नै हो। विगत 20 वर्षदेखि भाजपालाई सकाएर भोट हालेर मतदान दिएर निर्वाचित सदस्यलाई विधानसभादेखि लिएर लोकसभामा पनि, लोकसभामा त 3-4 पटक लगातार रूपमा भाजपालाई पठाइसकेपछि पनि भाजपाले केही नदिएको भन्ने कुराकानीहरू अघि आइरहेको नै छ। यसैबीच कुराकानी गर्नको निम्ति हामी समक्ष यतिखेर हुनुहुन्छ दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामाज्यू। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ।
धन्यवाद भाइ।
र वर्तमान चुनाव नजिक छ है, लगभग 50 दिन रहेको होला सायद, होइन? यतिका समयमा यस्तो प्रश्नहरू उठिरहेको छ, भाजपामाथि धेरै आरोपहरू पनि आइरहेको छ, भाजपाले केही दिएन, भाजपाले चुनावको समयमा मात्र गोर्खाल्यान्ड भन्छ अनि भोट लिएर जान्छ भन्ने उठिरहेको स्थितिबीच तपाईँहरू कसरी काम गरिरहनु भएको छ, सङ्गठनहरू कसरी सुदृढ गरिरहनु भएको छ, के के गरिरहनु भएको छ, रणनीति बताउनु।
जुन भारतीय जनता पार्टी सरकारले केही दिएन भन्ने जुन एउटा न्यारेटिभ, एउटा हावा हल्ला छ, यो त तपाईँको जो पहाडमा आफ्नो आन्दोलन तुहाएर आफ्नो नेतृत्वहरू जङ्गलमा खेदेर आफ्नैहरूको घर जलाएर आन्दोलनकारीहरूलाई जेल हालेर उनीहरूले भित्राएको उनीहरूको स्वार्थपूर्तिको निम्ति, चौकीको निम्ति उनीहरूले त्यो जातीय आन्दोलनलाई तहस नहस पार्नेहरू कलकत्तामा त्यत्रो ठुलो 2017 चल्दै गरेको आन्दोलन दिदीलाई लभ लेटर लेख्नेहरूले चाहिँ भाजपाले केही दिएन भन्दैछ। तथापि हामी पहिलेदेखि नै यो कुरा बारम्बार दोहोऱ्याइरहेका छौँ कि भाजपा भारतीयले गोर्खाहरूको निम्ति, न्यायको निम्ति संवैधानिक तरिकाले गोर्खाहरूको मुद्दा छेनाफाना गर्न कटिबद्ध छ। तथापि थुप्रै कालखण्डमा आफ्नैहरूबाट जुन विश्वासघात हामीलाई भएको छ नि, त्यसकै फलस्वरूप आजसम्म हामी यत्रो लामो समयसम्म सङ्घर्ष गरिरहन पर्ने स्थिति छ। र तपाईँहरूलाई थाहा छ,
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
भारतीय जनता पार्टीको मोदी सरकारले यो आन्दोलन सकिसकेर पनि, माने आन्दोलनकारीहरू पूर्ण रूपले आफूले आफूलाई बङ्गालको दासत्वमा समर्पित गरिसकेपछि पनि दुईवटा जस्तो त्रिपक्षीय बैठक बसिएको यो सर्वविदितै छ। हालै पनि इन्टरलोकेटर नियुक्ति गरिएको छ, तपाईँहरूलाई थाहै छ। तर के भन्नु, जस्तो आफू त्यस्तै च्यापु भन्ने एउटा जुन भनाइ छ,
इन्टरलोक्युटर त अन्त चुनावी स्टन्टको रूपमा हेरिरहेका छन् नि त, होइन?
के तपाईँलाई के लाग्छ इन्टरलोकेटरले के अरे भाजपालाई भोट हाल भन्दैछ, अथवा हामीले कुनै पनि सभामा इन्टरलोकेटर ल्यायौँ र हामीलाई भोट दियौ दिनु है भनेको छौँ?
होइन दाजु, यस्तो पनि छ नि त, इन्टरलोक्युटर अब प्रधानमन्त्री स्वयं आएर गोर्खाको सपना हाम्रो सपना भनिसकेपछि इन्टरलोक्युटर किन चाहियो?
भनेको होइन, भनेको छैन। मैले
साथसाथै यहाँको मुद्दा केन्द्रमा पुर्याउने अथवा संसदमा पुर्याउनको लागि त सांसद राजु विष्टलाई त चयन गरेर राखेका छौँ भन्ने प्रश्नहरूमा आइरहेको छ। साथै भर्खरै मात्रै भाजपाका राष्ट्रिय अध्यक्ष सिलगढीमा आएर बैठक पनि गरिन्, होइन? नितिन नवीनज्यू आएर बैठक गर्नु, यो सबै कुराहरू चाहिँ के हो भनेर सोचिरहेको छन् जनताले। चुनाव अघि मात्रै चाहिँ किन भन्ने कुराहरू भइरहेको छन्।
गोर्खाको सपना मेरा सपना माननीय नरेन्द्र मोदीजीले भन्नुभएको, तर त्यो सपनाको हाम्रैहरूले जसको नाम निम्ति त्यो पूर्ण गरिनुपर्ने थियो, ती सपना बोक्नेहरू नै, सरोकारवालाहरू नै जब बिक्री भइसकेपछि त्यो सपना साकार कसरी बन्छ? तपाईँ आफै भन्नुहोस्। 2017 साल बाद जुन जनआन्दोलनलाई तुहाएर बङ्गालसँग मिलिसकेपछि दार्जिलिङको अवस्था कस्तो थियो? न मिडिया बोल्न सक्थ्यो, न आम जनता अथवा कुनै राजनैतिक दल बोल्न सक्ने स्थिति थियो। 2017 स्थिति के काँचो छ, हामीले भुलेको छैनौँ नि, जनताले भुलेको छैन नि, 2017 बिर्सेको छ। जबरजस्ती फोन गरेर एसपी अफिसबाट, डिएसपी अफिसबाट आन्दोलनकारीहरूलाई बोलाएर दार्जिलिङको डिएसपी अफिसमा झन्डा थमाएर पार्टी गोजमुमो टू भनेर यी द्रोहीहरूले, जातिद्रोहीहरूले आन्दोलन तुहाउने काम गरेको छ। यिनीहरू जिटिएमा मिलिसकेर पनि थुप्रैजना हाम्रो साथीहरूको, आन्दोलनकारीहरूको घर डढेको छ नि। आन्दोलन सकिसकेर पनि थुप्रैजनाहरू जेलबन्दी परेका छन्। मैले भन्दैछु नि, त गर्ने जो सरकारवालाहरू छ त्यहीँ मिर्जाफरहरू प्रशस्त निस्किसकेपछि मुद्दा न राज्यलाई चासोको कुरा भयो, न केन्द्रलाई चासोको कुरा भयो नि। जसलाई चाहिँदैन, जसले मुद्दा भनेर सत्ता र पैसाको निम्ति सब थोक बेच्यो, आज उनीहरू मुद्दाको कुरा गरिरहेछ त। आखिर चुनावमा मुद्दाको कुरा त भाजपाले गरेको छैन, हामी गरेको छैनौँ नि, उनीहरूले गर्दैछ नि। रासनको कुरा आज उनीहरू गर्दैछ, रासनमाथि उनीहरू भ्रमित कुराहरू उनीहरूले जनतालाई पस्किँदैछ नि, हामीले गरेको छैनौँ। हामी बारम्बार भन्दैछौँ त, हामी प्रति कटिबद्ध छौँ, हामी मुद्दाप्रति इमान्दार छौँ। गोर्खाहरूको मुद्दा छिनोफानो हुनैपर्छ, चाहे जुन जतिसुकै समय लागोस्, हामी प्रतिबद्ध छौँ। तर जो इमान्दार छैन, जसले आन्दोलन तुहाए, जसको कारण ती शहीदहरूको बगेको आलो रगत खेरो गयो नि, जसको कारण त्यत्रो लामो 105 दिनसम्म जनताले दिएको योगदान समर्पण खेरो गयो नि, आज ती साथीहरू नै गोर्खाल्यान्ड प्रजातान्त्रिक मोर्चा, अनित थापाजी, उहाँको टिम, जसको कारणले आज दार्जिलिङको अवस्था यो छ नि।
कसको कारण हो? कसको? उनीहरू त भनिबस्छन् नि, हामी शान्ति फर्काएर ल्यायौँ, पहाडलाई शान्ति बनाउन हामीले यो कदम चालेको, पहाड जुन अवस्थामा पुगिसकेको थियो पहाडलाई त हामीले बचाउनको निम्ति यो कदम चालेको भन्ने कुरा उनीहरूले गरिरहन्छन्।
पहाड कसरी बाँच्यो? पहिला यो प्रश्न अनित थापाजीलाई, पहाड कसरी बाँचेको छ? पहाड त सक्यो, हामीले देख्दाखेरि सकिसक्यो। सरकारी आवासहरू, सरकारी कार्यालयहरू व्यापारीलाई 60 वर्ष, 70 वर्ष, 90 वर्षको लिजमा दिँदैछ, यानि कि बेच्दैछ उनीहरूले। आज तपाईँ हेर्नुहुन्छ दार्जिलिङको एउटा टिबी हस्पिटल बतासेमा जहाँ अवस्थित थियो, जहाँ पहिला टिबी पेसेन्टहरूको ट्रिटमेन्ट गरिन्थ्यो, त्यो प्रपर्टी के भयो? त्यत्रो ठुलो ल्यान्ड थियो हस्पिटलको। किनभने सरकार बदलिँदा भोलि कुनै एउटा नयाँ प्रोजेक्ट आउँछ, नयाँ अस्पताल बन्न सक्छ, सुपर स्पेसलिस्ट अस्पताल बन्न सक्छ। तपाईँले खोजी गर्नुभएको छ? एउटा कम्पनीलाई लिजमा दिइसक्यो, दार्जिलिङको कुनै पनि ठाउँ यस्तो छैन जहाँ बिक्री भएको छैन, जम्मै बेचिसक्यो।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
हामी सुन्दैछौँ शैलाबास त बेच्यो, माथिको यो जहाँ ट्रान्सपोर्ट अफिस थियो जिटिएको, त्यो अफिस पनि लिजमा दियो भन्ने कुराहरू सुन्दैछौँ। अन्त जम्मै त बेचेर सकिसक्यो। आज हेर्नुहोस् न, पहाडमा 2017देखिको यता बाहिरको मान्छे तलकोहरूले कति आएर जग्गा जमिन कति किन्यो, यो कसको कारणले गर्दा हो? सिटोङ जो अनित थापा स्वयंको समष्टि हो, त्यो समष्टिमा बाहिरको कति छ?
आज त्यहाँको प्रपर्टी सुन्तलाबारी, अदुवाबारी, आज मिनी कलकत्ता त्यसै बनेको होइन नि सिटोङलाई। कसको छत्रछायामा भएको? अनित थापाको छत्रछायामा भएको होइन? यो कुरा जिटिए चिफ अनित थापालाई थाहा छैन? आज मिनी कलकत्तालाई, पहाडको गोर्खाहरूको किपटलाई मिनी कलकत्ता बनाउनु कसले ठुलो भूमिका निर्वाह गर्दैछ भन्दाखेरि अनित थापा र उसको टिमले निर्वाह गर्दैछ। तब तपाईँ सम्झिनुहोस्, गोर्खाले मागेको गोर्खाल्यान्डमा भोलि त्यो चलाउने चाहिँ त्यो व्यवस्था र राज्य चलाउने गोर्खाहरू चाहिँ नगण्य भयो भने चाहिँ यसको जिम्मेदारी कसले लिन्छ? यो दलाली चाटुकारिता गरेर पैसा र सत्ताको निम्ति जम्मै कुरो होमिने, न त मस्तक भएर सरकारको के अरे चरणमा पाउमा पर्नेहरू के जिम्मेवारी बन्छ? बन्दैन नि त। आज हेर्नुहोस् न, जिटिए चलाएको हेर्नुहोस् कसरी चलाइरहेछ, अव्यवस्थित तरिकाले, भ्रष्टाचार खुलेआम भइरहेको छ, मिडियामा सार्वजनिक रूपमा प्रुफ भइरहेछ कि कहाँ कहाँ कसले भ्रष्टाचार गर्यो। आज एकैजनामाथि एक्सन हुँदैन, जिटिए चिफ चुइँ बोल्दैन, न शिक्षक घोटालामा बोल्यो, न हालै भएको जुन यो 4 अक्टोबरको दिन जुन पानीले, जुन पहिरोले जति क्षतिग्रस्त भयो त्यसमा तपाईँले अहिले पनि खोताल्नु भयो भने जम्मै प्रजातान्त्रिकको नेताको छोरा छोरी भाइ बहिनीहरूले मात्रै पाएको छ, जबकि भिक्टिमहरू, रियल भिक्टिमहरू छोडेको छ। खुलेआम चोरी भएको छ जनताको हक र अधिकारमाथि, तर किन चुइँ बोल्दैन? के उत्तरदायी अनित थापाजी होइन? उहाँको जवाबदेही बन्दैन? किन यो कुरादेखि, यो विषयदेखि भागेर उनी के अरे भाजपाले यो दिएन र के अरे फल्नाले ढिम्का गर्यो, यो के अरे क्षेत्रीयवाद सक्यो, क्षेत्रीय पार्टी सक्यो भन्ने अचाहिँदो कुरा गर्छन्। सक्ने त उनी नै हुन्, जम्मै पहाडको जम्मै कुरो सम्पदा सक्ने, पहाडको स्वाभिमान बेच्ने उनी हुन् नि त, उनले सकेका हुन् नि, तिनी जस्तै अरूहरूले सकेका हुन्।
अच्छा, चुनाव पनि नजिक छ है, विधानसभा चुनाव अब आइसकिहालेको छ। यस्तोमा के लाग्छ तपाईँ? किनभने विभिन्न पार्टीले आफ्नो उम्मेदवारले यहाँ जित हासिल गर्छ भन्ने, हाम्रो तिनटै सिट हामी जित्छौँ भनेर भनिरहेको छ पहाडको जति पनि पार्टीहरू छ। तपाईँको चाहिँ भनाइ के रहेको छ?
हेर्नुहोस्, दाबी त सबैले गर्न सक्छन् चुनाव अघि, तर जहाँसम्म लाग्छ अब भारतीय जनता पार्टी सुरुदेखि नै अब एउटा हामी अलायन्स भएर यो मात्र चुनावको लागि मात्र होइन, जहाँ जहाँ गोर्खाहरूको मुद्दाको कुरा आउँछ यो अलायन्सले तबसम्म काम गर्नुपर्छ भन्ने एउटा उद्देश्यले बनेको अलायन्स हो। यो मात्र चुनावमा आउँछ, सिट सेयरिङ हुन्छ, बाँडेर चुनाव जित्नुपर्छ, चुपचाप बस्नुपर्छ भन्ने होइन। तपाईँलाई थाहा छ, जहिले जहिले केन्द्रबाट बोलावा आएको होस्, त्रिपक्षीय बैठक होस् अथवा इन्टरलोकेटर आउँदा होस्, हरेक कुरोमा हामी एज अ अलायन्स एउटा गोर्खाहरूको, सिङ्गो गोर्खाहरूको अधिकारको संवैधानिक मान्यताको विषय लिएर हामी एकजुट भएर काम गरेका छौँ। यो अलायन्स भनेको मात्र इलेक्टोरल पोलिटिक्स होइन, यसलाई पछिसम्म भविष्यसम्म जबसम्म हाम्रो मुद्दाको छेनाफाना हुँदैन तबसम्म यो अलायन्स बरकरार रहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र अहिले पनि योपालि चुनावमा अलायन्सहरूसँग कुराकानी भइरहेको छ, हो बैठक भएको छैन, तथापि हामी बसेर हाम्रो अलायन्सहरूलाई सबैजनासँग सरसल्लाह गरेर है कस्तो प्रकारको उम्मेदवारहरू दिन पर्ने, किनभने अघिको दिनको उम्मेदवारहरू कतिजनाले थाहै छ तपाईँहरूलाई कस्तो प्रकारको गति देखायो भनौँ न सोझो भाषामा है, गति देखाएको छ। त्यसले गर्दा योपालि अब उम्मेदवार दिँदा पनि यस्तो उम्मेदवार होस्, कमसेकम आफूले दिएको वचनमा ऊ अडिग बसोस्, 5 वर्ष आफ्नो लागि होइन जनताको लागि लडोस्, कमसेकम बुझ्ने होस्, पढ्ने होस्, उसले बुझेको हुनु पर्यो, संविधान बुझेको हुनु पर्यो, फेरि सँगसँगै जनताको गरिब निमुखाहरूको बुनियादी समस्याहरू पनि बुझेको हुनु पर्यो होइन। यो आएको तिर्पल पनि वर्षमा त्यो एमएलएको 500वटा तिर्पल आउँदो रहेछ, त्यो 500वटा तिर्पल पनि बेच्ने एमएलएहरू चाहिँ चाहिएन होइन।
को एमएलएले बेचेको?
हाम्रो खरसाङ विधायक 5वटा
हो र?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कॉल 9933990001।
त्यो तारपोले आउँथ्यो अरे, त्यो पनि बेच्यो भन्ने खबर मैले सुन्दैछु।
अच्छा,
हो, त्यो पनि बेच्ने हुनु त होला पनि, किन खरसाङको मान्छेले एउटा सुई पनि पाएन नि त, सायद बेचेको हुनसक्छ। मेरो आरोप चाहिँ होइन, मलाई आएको कुरा मैले भनेको मात्र हो।
के लाग्छ तिनवटा सिटमा बीजेपीले यसपालि जित्ला विधानसभा चुनाव? किनभने विगतमा दुईवटा सिट बीजेपीले जितेको थियो नि।
निश्चय नै, किनभने यसचोटि पश्चिम बङ्गालमा परिवर्तनको ठुलो लहर चलेको छ अनि पश्चिम बङ्गालमा कमल फुलाउने पहाड हो, गोर्खा जाति हो है, र योपालि सरकार बनिँदैछ। यति त हाम्रो जनता, पहाडको जनता, पहाडको बौद्धिक जमातहरू, पहाडको समाजहरू यति त सजग बनिसक्यो नि त। कलकत्तामा सरकार बनिँदैछ भनेपछि यहाँबाट पनि हामीले प्रतिनिधि पठाउनुपर्छ। यहाँ ऐरे गैरे एउटा दुईटालाई जिताएर भएन नि त, के काम?
यसो छ नि, भाजपाले हामीलाई केही दिएको छैन अहिलेसम्म भनेर उनीहरू पनि त रुष्टताको साथ बसिरहेका छन् नि त पहाडका जनता पनि। यति बेला पहाडको जनताले भाजपालाई फेरि यस्तो अवस्थामा, भाजपाले केही नदिइरहेको अवस्थामा भोट देला त?
केही नदिरहेको अवस्थामा होइन, तर एउटा कुरो चाहिँ यति हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ, भाजपाले यो मुद्दालाई कमसेकम जीवित राखेको छ होइन। जम्मै पहाडको डल्लै शक्तिहरू, आन्दोलनमा उठेका हातहरू नतमस्तक भएर सरकारको अगाडि, प्रशासनको अगाडि घुँडा टेक्दा पनि यो मुद्दा कहीँ जीवित छ भने होइन, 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 क्रेडिट लिएको होइन, क्रेडिट लिएको होइन।
होइन, जीवित छ भनेर मात्रै तपाईँले क्रेडिट लिएर मात्रै भएन नि त, छिनोफानो पनि गर्ने कोसिस गर्नु पर्यो नि।
म छिनाफानाको कुरा आउँदैछु। छिनाफानामा जबसम्म यस्तोहरू बसेका छन् नि पहाडमा, यो माउ किराहरू जसले जातिलाई भित्र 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 खाइसक्यो। आजको दिनमा के गोर्खाल्यान्ड भएको भए सम्झनुहोस्, अनित थापा गोर्खाल्यान्ड राज्यको मुख्यमन्त्री भएको भए, रुदेन सादा लेप्चाहरू चाहिँ फाइनेन्स मिनिस्टर भएको भए के हुन्थ्यो लु? के जनताको केही हुन्थ्यो? जनताको भलो हुन्थ्यो? जनताको बुनियादी समस्याहरू समाधान हुन्थ्यो? आज उनीहरूले जानेको त कमिसन खानु, घोटाला गर्नु, पहाडलाई सिकाएको, उनीहरूले गरेको राजनीति, उनीहरूले गरेको चलाएको व्यवस्था भनेको के हो? छट्टु गर्नु, छट्टुगिरी गर्नु, करप्सन गर्नु, छुट्याउनु। हेर्नुहोस्, सानो कुरामा तपाईँ गाउँ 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 घुम्नुहोस्, पार्टी झन्डा छोडिदिनुहोस्, तपाईँ गाउँ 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 घुम्नुहोस्, यिनीहरूले कसरी सिकाएर, यिनीहरूको कार्यकर्ताहरूलाई सिकाएर जो अन्य दलको समर्थकहरू छ उनीहरूलाई कसरी भिक्टिमाइज गर्छ तपाईँले देख्नुहुन्छ नि। पहाडको परिस्थिति मैले अझ यो कुरो सुरुको दिनदेखि भन्दैछु, एउटा नगरपालिका जस्तो सासानो व्यवस्था पनि चलाउन नसक्ने अवस्थामा छौँ हामी, पञ्चायत जस्तो व्यवस्था पनि चलाउन नसक्ने अवस्थामा छौँ। पञ्चायतमा सानो त्यो एउटा भिक्टिमहरूको, पहिरो पीडितहरूको पैसा आउँदा त त्यहाँ त कमिसन गर्छौँ, त्योभन्दा तल्लो राजनीति गर्छौँ, त्योभन्दा तल्लो हामीले शासन प्रणाली चलाइरहेका छौँ। हामीलाई कसले दिने गोर्खाल्यान्ड? कसरी विश्वास हुन्छ सरकारलाई? बाउलाई कसरी विश्वास हुन्छ जबकि छोराले रक्सी पनि खाएको छ, भाङ धतुरो पनि खाएको छ, नराम्रो कुरो जम्मै के त्यो छोराकोमा छ भने बाउले कसरी हिसाब बन्डा बाँड्छ त? कसरी दिन्छ उसलाई परिवारको जिम्मा? दिँदैन नि। यही कुरोमा त सुधार ल्याउनुपर्छ भन्ने कुरो हो त हाम्रो। हेर्नुहोस्, बाँकी गोर्खाको कुरामाथि, गोर्खाको संवैधानिक अधिकारमाथि बारम्बार प्रधानमन्त्री लगायत गृहमन्त्रीले पनि भनेकै छन् कि गोर्खाको आकाङ्क्षालाई, गोर्खाको जातीय मुद्दालाई जिटिएले फुलफिल गर्दैन र संवैधानिक परिधिभित्रकै एउटा हामी कुनै पनि व्यवस्था, चाहे युटी चाहे राज्य, हामी दिन्छौँ भनेर भनेका छन्। तर यहाँ युटी मलाई होइन, आजको भोलि केही पनि हुँदैन, यति कुरा त मान्नु पर्यो नि तपाईँले।
त्यो त पहिल्यैदेखि भनेको नि, तर कहिले
कुनै पनि मुद्दा आजको भोलि फत्ते हुँदैन। तथापि मैले भने त सरकार
होइन, 20 वर्ष समय पनि मामुली समय होइन नि त। तपाईँ आफै विचार गर्नुहोस् न, 20 वर्ष अगाडिको तपाईँ र 20 वर्ष पछाडिको तपाईँमा।
20 वर्ष होइन, 20 वर्ष कसले गर्दा खेर गयो? भारतीय जनता पार्टीले कि हामी भित्रकै मिर्जाफरहरूले? हामीले कहिले निर्क्युल गऱ्यौँ? यो माटोको मुद्दालाई, यो जातिको मुद्दालाई कसले विराम लगाए, कसले तुहाए, आन्दोलनकारीको घर कसले चिनाए, फल्ना फल्ना मेरो गाउँको आन्दोलनकारी भनेर कसले चिनाए? कलकत्ताको मान्छेले चिनाएको होइन नि, बिहारबाट आएर चिनाएको होइन नि, यो भित्रकै मिर्जाफरहरू हो नि त। आज प्रियवर्धन त्यति बेला हाम्रो साथी जो केन्द्रीय समिति युवा मोर्चामा हुनुहुन्थ्यो, उनको घर जलायो जिटिए थापिसकेर। पुरन तामाङजी जो अहिले आइजिएफमा हुनुहुन्छ, त्यति बेला सायद समष्टिको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँको घरहरू जलायो।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
यस्तो त कति भयो, कसले गर्दा? यो भित्रको मान्छेले होइन। जबसम्म यस्तो घातीहरू, जाति घाती मिर्जाफरहरू हामीसित छ, तपाईँ कसरी भन्नुहुन्छ सर फल्नाले दिएन, सरकारले दिएन, केन्द्रले दिएन, राज्यले हेप्यो, कसरी भन्नुहुन्छ? हामी भित्रै छ। आज तपाईँले गोर्खाको मुद्दामाथि कुनै पनि काम गर्नुभयो, कुनै अभियानमा जानुभयो भने तपाईँको पुल पुऱ्याउने को हुन्छ? तपाईँको छेउछाउको हुन्छ। बाहिरको आवश्यकता छैन नि। हामीलाई डर बाहिरकोसँग होइन नि, बाहिरको शक्तिसँग होइन नि, घरभित्रकै गोर्खा जाति आफ्नै परिवारभित्र हामीलाई डर छ नि, भोल पो पुऱ्याइदिन्छ कि। आज मान्छे खुलेर किन निस्किँदैन? खुलेर गोर्खाल्यान्ड किन भन्दैनन्? हो, आज गोर्खाल्यान्ड भनेर ऊ बाटोमा निस्क्यो भने कसले पोल पुर्याउँछ? पुलिसलाई खबर, फोन रातारात फोन गरेर खबर कसले दिन्छ भन्दाखेरि त्यो घरभित्रको जातिद्रोहीहरूले।
अन्त अनित थापा त भनिरहन्छन् मैले बोल्ने मौका दिएको छु, जसले पनि यहाँ बोल्दा हुन्छ, जो पनि स्वतन्त्र छ, मैले यस्तो अवस्था यहाँ ल्याइदिएँ होइन, यस्तो ल्याइदिएँ, किनभने विगतमा बोल्न पाउँदैन थियो, पहाडमा खुलेर हिँड्न पाउँदैन थियो, खुलेर केही गर्न पाउँदैन थियो भन्ने अनित थापाको भनाइ छ नि त।
त्यो अनित थापा बोल्न नपाएर चाहिँ त्यो जिटिए थापेका हुन् त, बोल्न नपाएर हो। अनित थापाभन्दा अगाडि चाहिँ त्यस्तो परिवेश थिएन। यदि त्यस्तो परिवेश छ भने म भन्छु यो एकजना कमल भुजेल, डाक्टर कमल भुजेल भाइ, जो अलिकति यहाँको अवस्था व्यवस्थामा उहाँले विरोध गर्नुहुन्छ, नभएको कुरोतिर विरोध गर्नुहुन्छ, उहाँको जमिनमा प्रजातान्त्रिक मोर्चाको नेताहरू गएर जबरजस्ती बलजफ्ती त्यहाँ अस्ति कब्जाउने चेष्टा गरिरहेको थियो। हेर्नुहोस्, थुप्रो कुरो मिडियामा देखिएको छैन, सार्वजनिक तौरमा देखिएको छैन, तर यिनीहरूले कसरी भिक्टिमाइज गर्छ, यस्तो तरिकाले भिक्टिमाइज गर्छ मान्छेलाई, यस्तो पाराले तर्स्याएर राखेको छ। अनि त तपाईँ चुबो त लाग्नु भएको छ नि, तर तपाईँको कानपटामा चाहिँ बन्दुक छ, कसरी बोल्नुहुन्छ तपाईँ? त्यो अवस्था छ नि पहाडमा, किन छैन? आज पनि मान्छे खुलेर किन बोल्दैन? बिचरा त्यो भिक्टिमहरू नि, यो पहिरो पीडितको जुन करप्सन भयो, भ्रष्टाचारको कुराहरू उठायौँ हामीले, त्यो भिक्टिमहरू खुलेर आउन सक्दैन। ऊ खुलेर विरोध गर्यो भने घरमा भरे पुलिस पठाइहाल्छ। यो अवस्था त अहिले पनि जीवित छ नि त पहाडमा। मैले भने त कानपट्टामा राखेर चुबो लागे, तिमी बोल्यो भने चाहिँ गोली खान्छस् भनिसकेपछि को बोल्छ? तपाईँको कानपट्टामा बन्दुक राखेको छ, तपाईँलाई नबोल भनिरहेछ, अन्त तपाईँ परबाट भन्नुहुन्छ ऊ बोलेको छैन त, चुपै लागेको छ त, शान्ति छ त, यसरी देखाइँदैछ नि त। तर वास्तवमा पहाडमा अहिले जे जस्तो अवस्था भएको छ, चाहे राजनैतिक सामाजिक अवस्था जति गिरेको छ, कुनै पनि कुरो व्यवस्थित छैन। जिल्ला अस्पताल जस्तो प्राइमेरी कुरो, आवश्यक कुरो, त्यहाँ न बत्तीको व्यवस्था छ न पानीको व्यवस्था। तपाईँले 3-4 दिन अगाडि देख्नुभयो होला, हामी गयौँ, हाम्रो महिला मोर्चाको दिदीबहिनीहरू गयो, त्यहाँ एमआरआई मसिन चलेको थिएन, बुझ्नुभयो? त्यहाँ एक्सरे गर्ने ठाउँमा बत्ती पनि छैन, केही पनि छैन, मसिन बिग्रिरहेछ। प्याथोलोजीमा बत्ती पनि छैन, पानी पनि छैन, जो चाहिँ 24 घन्टा पानी र बत्ती अस्पतालमा त्यहाँ त उपलब्ध हुनुपर्ने नि त। यस्तो कुरोहरू, यस्तो आवश्यक कुरोहरूतिर त के अरे उनीहरूको ध्यान छैन। माने एउटा त भिडियो भाइरल भएको थियो तपाईँको, अन्त यो डिजल नभएर बत्ती जाँदाखेरि जेनेरेटर चलाउने डिजल धरी थिएन। अन्त तपाईँ यो सानो कुरो होइन नि, यो त गम्भीर कुरो हो। यतिले के बुझाउँछ भन्दा यिनीहरूले भनिरहेको कुरो, यिनीहरूले विकास फलाकिरहेको कुरो जम्मै बेकार र हावा बाहेक के पनि होइन।
होइन, उनीहरू त विकासको मूल फुटाएर हामीले ल्याएको छौँ पहाडमा भनेर होइन, अहिले त जग्गा जग्गा शिलान्यास गर्ने कार्यहरू पनि गरिरहेका छन्, यो बारे चाहिँ के भन्नुहुन्छ?
त्यस्तो शिलान्यास त कति गरे गरे, त्यस्तो के अरे नरिवल त कति फुटाए फुटाए नि। अहिले पनि पथश्री भन्दैछ, न त्यसमा गभर्मेन्ट अर्डर केही पनि छैन। तपाईँको पथश्री भन्यो, एउटा डोजर लगेर डङ्गी डङ खनिदिया छ, पछि तपाईँको अब यो फेरि आउने बर्खामा त्यसले कति बिगार गर्ने हो, यो कुन चाहिँ योजना पथश्रीको कति के अरे कहाँ हो, के हो, कसो हो, सरकारी त्यसको अध्यादेश छ कि छैन, त्यसमा नोटिस जारी भएको छ कि छैन, टेन्डर प्रोसेसमा भयो कि भनेर कसैलाई केही पनि थाहा छैन नि।
यस्तो पनि भन्दैछ नि उनीहरू, हामीले त यति भए पनि दिँदैछौँ बाटोघाटो भए पनि, तर भाजपाले त एउटा सियोको टुप्पो धरिदिएको छैन भन्ने छ नि त।
तपाईँ सोध्नुहोस् न, त्यो प्रधानमन्त्री के अरे सडक योजना कहाँबाट आएको, अमृत जल परियोजना नरिवल फुटायो कहाँबाट आएको।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
अब जलजीवन त सकिथ्यो, जलजीवन त कामै नगरेर आधा उधी, किनभने काम गर्नुभन्दा सुरुमै त्यहाँ 7%देखि 10%सम्मै कमिसन बुझाउनु पर्ने कालेबुङ विधायकलाई, जिटिए चिफलाई, काम बन्द भइरहेछ। यो त सरकारले गरेको होइन नि, कसले गरेको? त्यो जम्मै योजनाहरू, जति परियोजनाहरू भयो त्यो कसले दिएको? तपाईँ एकपल्ट प्रश्न गर्नुहोस्, सोध्नुहोस्। भाजपाले काटी पनि दिएन, के पनि दिएन भन्नेहरूले
तपाईँको भन्नुको मतलब जिटिएले यहाँ जति विकास गरिरहेको छ त्यो चाहिँ केन्द्रबाट आएको हो।
होइन होला, राज्यको पनि केही सेयर होला। जस्तो योपालि यिनीहरूले यो पैसा लगभग 500-600 करोडभन्दा बेसी आएको पैसा होला, मलाई अलिअलि त्यस्तो जानकारी त छैन, मैले सुनेको मात्रै। तर एसडिआरएफ जुन डिजास्टर रिलिफ फन्डबाट आउनुपर्ने पैसा, जुन पैसा चाहिँ टिस्टावासीले पाउनुपर्ने थियो 2023 अक्टोबरमा त्यो भीषण बाढले मान्छे तहस नहस गाउँ तहस नहस मान्छे मारिसकेपछि त्यति बेला पाउनुपर्ने, त्यति बेला पाएन। आजसम्म पनि बरु अनित थापा जिउँदैछन्, टिस्टाको घर बनाउन सकिनँ भने म डुबेर मर्छु भन्थ्यो। अझसम्म अनित थापा पनि जिउँदैछन्, टिस्टावासीको घर पनि बनिएको छैन, तपाईँहरूलाई सर्वविदितै छ। त्यस्तै प्रकारले हालै यो 2025 अक्टोबरमा पनि जुन ठुलो बृहत भीषण पहिरोहरू पानी परेर जुन दार्जिलिङको विशेष गरेर मिरिक, सुकिया खण्डहरू, यो खरसाङ, सोनादातिर जुन व्यापक क्षति भएको छ, यसको पनि पैसा के पनि पाएन। पैसा त पायो, त्यो रिलिफको पैसा 1,20,000 घरको पैसा, त्यसमा 60,000 फर्स्ट किस्ती पायो, केही मात्रले पायो, बाँकी जम्मै उनीहरूको क्याडर र नेताहरूले पञ्चायत समितिहरूले लगेका छन्। र त्यो पैसा चाहिँ अहिले त्यो एसडिआरएफको पैसा योपालि खनाएर हामी सुन्दैछौँ, चुनाव खर्च आएको थियो, त्यसको 30% अस्ति नै, 30% अस्ति नै पाएर पनि पेमेन्ट भएर पनि चुनावको निम्ति कलकत्ता पनि त्यसको भाग पुगिसक्यो भनेर हामीले सुन्दैछौँ। त्यही पैसा चाहिँ हो यिनीहरूले। यो कुरो त मैले तपाईँ मिडियामा खोज्नुभयो भने सायद तपाईँसँग पनि मैले यो गरेको छु, सुरुको दिनमा पनि भनेको थिएँ, यो पैसा जुन एसडिआरएफको पैसा यिनीहरूले चलाएको छैन, डिजास्टरको पैसा दिएको छैन, यो पैसा यिनीहरूले चुनावमा खर्च गर्छ भनेको ठिकै चुनावको अगाडि डङ्की डङ त्यही पैसा हाल्दैछ। र कुनै पनि योजनाहरू यिनीहरूले गरेको जति योजनाहरू शिलान्यासहरू गर्यो त्यो हुन्छ है भनेर ग्यारेन्टी काहीँ पनि छैन। यतिको हावा बोल्ने, यतिको भ्रष्टाचार
किन त्यो तपाईँ कसरी भन्नुहुन्छ?
तपाईँ देख्नुहुन्छ नि, तपाईँ केही सिम्पल, तपाईँ जिटिएले पहिला चुनाव अगाडि 2024मा होस्, जिटिए इलेक्सनमा होस्, गरेको शिलान्यासको डल्लै डाटा माग्नुहोस्, त्यहाँ प्रश्न गर्नुहोस्, त्यो अपूर्ण कामहरू त्यसमा 100मा 90% काम भएन होला, 10% गर्यो, यता त्यता चङ्को चनाको उनीहरूको नेताहरूले गर्यो, तर 90% कुनै पनि काम भएको छैन। आज तपाईँले अचानक लिनुभयो, सायद मसित डल्लै डाटा थियो कहाँ कहाँ काम भयो भएन। आज त तपाईँसँग यसरी अचानक बस्दा मात्र मैले त्यो प्रुफ मैले देखाउन सकिनँ। तपाईँ आफै पनि एउटा मिडिया पर्सन हुनुहुन्छ, तपाईँले खोतल्नुभयो भने 90% काम भएको छैन त्यहाँ, 10% उनीहरूको चेला चम्टा जो जो छ, सभासदहरू छ, कन्ट्र्याक्टरहरू छ, उनीहरूको गाउँतिर भएको छ, बाँकी जम्मै ढुङ्गा के अरे नरिवल फुटाएको काम एउटा पनि भएको छैन। त्यो म ठोक्का दिएर भन्छु।
दाजु के लाग्छ, भाजपालाई पहाडको जनताले भोट हाल्छ?
भाजपालाई होइन नि, यो भोट त गोर्खाहरूको स्वाभिमान, पहाडको स्वाभिमानको कुरा हो नि यो त। किनभने हामीलाई हाम्रो हक र अधिकार माग्दाखेरि हामीलाई गोली ठोक्ने है, हामीले शान्तिपूर्ण तरिकाले गरेको आन्दोलन दबाउन खोज्ने है, जबरजस्ती उनीहरूको भाषा हामीलाई थोप्न खोज्ने, जम्मै कुरो उनीहरूको थोप्नु आज त थोपिरहेछ नि त, जम्मै कुरा थोपिरहेछ। आज हामी हाम्रो टाउकोमा एउटा शिरमा उनीहरूकै छत्र छायामा बाँचेका एउटा उनीहरूको एउटा ब्रोकर जस्तो एउटा एजेन्सी मात्रै त्यहाँ बसेको छ र हामी पहाड बोल्न सकिरहेको छैन। तथापि असन्तुष्टि त छ नि त। र यो भोट एउटा पार्टीको भोट मात्र होइन नि, हामीमाथि भएको अन्याय अत्याचार जुन छ, जुन लगातार रूपमा हामीलाई यहाँबाट पलायन गराउने, हाम्रो संसाधनहरू मासेर गोर्खा पहाड चाहिँ गोर्खा शून्य पहाड बनाउने जुन योजना छ, त्यो योजनाको विरुद्धमा हामीले भोट हाल्छौँ नि पहाडले, होइन? त्यसरी नै अगाडिको चुनावहरू तपाईँले हेर्नु भने हामीले न त्यति बेला पार्टीको कलर हेरेका थियौँ, न के अरे कुनै उम्मेदवारको अनुहार हेरेका थियौँ। जस्तो बिपी बजगाई दाजुहरू कतिले त नाम पनि नसुनेकाहरू हुन् नि त, कहाँ थियो त, पहिला थिएन नि त। र हामीले हाम्रो अस्मिताको निम्ति, हाम्रो जातिको अस्मिताको निम्ति,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
हाम्रो आफ्नै सुरक्षा हुनुपर्छ भन्ने हिसाबले भाजपालाई जिताएको। र जहाँसम्म लाग्छ योपालि गोर्खाहरूले वर्षौँदेखि सङ्घर्ष गरिरहेको कुरो योपालि मोटामोटी त्यसमा सफल हुने हामी छाटकाट देखिरहेका छौँ। र यसमा हामी गोर्खाहरूले निश्चय नै यसमा सहयोग गर्छौँ। किनभने
भाजपालाई भोट हाल्ने आधार नै त छैन भन्ने कुराहरू पनि अघि आइरहेको हो नि।
होइन, तपाईँले आधार हेराइ, तपाईँको हेराइ हो नि। यदि विपक्षलाई आधार, भाजपाको आधार के के छ भन्दाखेरि त उनीहरूले जहिले पनि जिरो देखाउने हो नि, उनीहरूले मार्क्स दिँदैन नि त। तर फेरि भाजपालाई जसले मन पराउँछ, भाजपालाई जसले रुचाउँछ, उनीहरूलाई तपाईँले सोध्नुभयो भने, होइन, निष्पक्ष रूपमा सोध्नुभयो भने, प्रश्न गर्नुभयो भने आधार र जनता स्वयंले बताउँछ नि। हामीले भनिरहने आवश्यकता पनि छैन, किनभने मैले बोल्दा मेरो पार्टीको बढी बढाइ गरेको जस्तो मात्रै हुन्छ। मैले सत्य बोलिहालेँ भने पनि यो पार्टीको पक्षमा बोलिएको जस्तो मात्र देख्छ। तर तपाईँले यथार्थमा ग्राउन्डमा गएर हेर्नुभयो भने त्यो आधार तपाईँले ग्राउन्डमै पाउनुहुन्छ।
यस्तो छ नि दाजु, जुनै पनि पार्टी आउँछ गोर्खाल्यान्डको नाम गर्छ होइन, आफ्नो स्थान बनाउँछ, चेयरमा बस्छ अनि जान्छ। त्यो त पहाडमा चल्दै नै आएको हो। गोर्खाल्यान्डको नाममा भावनासँग खेल्ने होइन, जनताको भावनासँग खेल्ने। अहिले पनि यस्तो छ, पक्ष र विपक्षको एक अर्काको खोइरो खन्नु लागि परेको छ। तर गोर्खाको मुद्दा, गोर्खाको हितार्थ भने कुनै पनि पक्षले त्यत्रो गम्भीर रूपमा काम नगरिरहेको त देखिरहेको छ नि।
हो, वास्तवमा पहाडको राजनैतिक चलखेल पनि त्यस्तै भयो। गोर्खाल्यान्ड त भन्यो हाम्रोहरूले, हाम्रो दल, हाम्रो नेतृत्वहरूले, अन्तमा गएर लालकोटीसम्मको यात्रामा हाम्रो मुद्दा आन्दोलन जम्मै तुइयो, सकियो भनौँ न। तर जहाँसम्म लाग्छ, म आफै पनि यो आन्दोलनको एउटा आन्दोलनकारी भएर त्यो आन्दोलन गरेको हुनाले, मेरो बाउले पनि गरेको हुनाले मलाई यति चाहिँ म भन्छु यो विषयमा, यसमा चाहिँ राजनीतिकरण गर्नु हुँदैन। गोर्खाल्यान्डलाई आधार बनेर राजनीति गरिनु हुँदैन, राजनीतिक पार्टीहरू जन्मिनु पनि हुँदैन। यो नितान्त मेरो, हामी प्रत्येकको, चाहे पक्षमा हुने होस्, चाहे विपक्षमा हुने होस्, चाहे समर्थनै नगर्नेहरू होस्, यो जम्मैको संवैधानिक अधिकारको कुरा हो नि। हाम्रो यो एउटा राजनैतिक एजेन्डा होइन, यो पोलिटिकल एजेन्डा के अरे एजेन्डा हुनु हुँदैन गोर्खाल्यान्ड जस्तो विषय। मान्छे त्यसै मरेका छैनन् नि त, हाम्रो त आँखाको अगाडि मरेका हुन् नि त। बरु नेताहरू थिएन त्यो आन्दोलनमा, हामी थियौँ नि त, हाम्रो त आँखाको अगाडि हाम्रा साथीहरू मरेका हुन् नि त, बुझ्नु भएन? यसले गर्दा यसमा चाहिँ राजनीति नहोस् भन्छु म चाहिँ। अब बरु कमसेकम जम्मै कुरो पन्छाएर अरू बेला आरोप प्रत्यारोप भइरहेको छ, त्यो भिन्नै कुरो, फरक फरक पोलिटिकल आइडियोलोजी छ। तर यो मुद्दाको कुरा आउँदा चाहिँ हामी एकजुटतामा हौँ न। यति बेला चाहिँ प्रजातान्त्रिक पनि नहोस्, आइजिएफ पनि नहोस्, गोजामोमो पनि नहोस्, गोरामोमो पनि नहोस्, भाजपा पनि होस्, जो सिङ्गो गोर्खा जाति छ, सिङ्गो गोर्खा जातिले आफ्नो हक र संवैधानिक अधिकारको निम्ति एउटा आवाज बन्न सक्यो भने चाहिँ कहीँ न कहीँ यसले अझ चाँडो यसको फलाफल हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
तर त्यो एउटा आवाज पहिला पनि बनेको हो नि होइन, बनिँदाखेरि एउटा आवाज बनिँदाखेरि ती नेतृत्वहरूले नै धोका दिएको भन्ने छ होइन। तर अब फेरि पनि त्यस्तै एउटा आवाज बनिँदाखेरि कतै फेरि त्यस्तै हुने त होइन भन्ने एउटा जनतामा शङ्का पनि त छ।
होइन, योपालि पहिला चाहिँ अब हाम्रो क्षेत्रीय दलहरू मात्रै, लोकल पार्टीहरू मात्रै थियो। योपालि त भाजपा पनि छौँ, हामी पनि छौँ, हामी आफै पनि चाहँदैनौँ यसमा राजनीति होस् भनेर। पहिले पहिले अब आन्दोलन गरियो, आन्दोलन गरिसकेपछि जम्मैलाई निम्ताइयो, निम्ताएर एउटा समूह जिएमसी के के जति बनियो, तर त्यसमा स्वयं फेरि नेताहरूले नै विघटन पनि गरिदियो। त्यो एउटा पार्टीको र एउटा निर्दिष्ट एउटा नेताको इच्छामाथि निर्भर थियो। त्यो कमिटी आयु त्यति नै थियो जतिसम्म त्यो नेताले चाह्यो, जहिलेसम्म जीवित राख्न चाह्यो जीवित भयो, जति बेला उसलाई मन परेन उसले घोषणा गर्यो, त्यो सक्यो पनि थियो। तर यद्यपि अब त्यस्तो हुँदैन जस्तो मलाई विश्वास छ, किनभने अब चाहिँ उसै पनि भारतीय जनता पार्टीसँग हाम्रो जतिवटा पार्टीहरू अलायन्स छ, कसै पनि नेगोसिएट गर्ने अथवा सासानो व्यवस्थामा भुलेर यो मुद्दालाई बिर्सने पक्षमा छैन। अथवा त्यो अलायन्सबाट एउटा पार्टी, कुनै पार्टी यस्तो निस्किएर यो शासन व्यवस्थाकै कुरा गर्छ भने त्यो अरू साथीहरूले विरोध गरिहाल्छन्। यो राम्रो माहौल बनेको छ भारतीय जनता पार्टीको अलायन्समा चाहिँ, होइन? योपालि चाहिँ हामी व्यवस्था होइन, अब चाहिँ कङ्क्रिट एउटा समाधान होस् भन्ने हो हाम्रो चाहिँ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
र यो अलायन्सको पनि हाम्रो त्यही छ। र हामी त्यो त समय लाग्छ, मैले भने नि त्यति सहज छैन नि।
तर त्यो समाधान चाहिँ कहिले हुने?
पश्चिम बङ्गालमा ममता दिदी जस्तो सरकारको मुखबाट चाहिँ त्यो गोहीको मुखबाट त्यो शिकार छिनेर ल्याउनु जस्तो हो नि त, बुझ्नु भएन? किनभने
अन्त बङ्गालमा भाजपा आयो भने चाहिँ के त्यो गोर्खाली न्याय पाउने हो?
त्यो त निश्चय नै पाउँछ, गोर्खाले मात्र होइन, समग्र के अरे बङ्गालको बासिन्दाहरूले, समग्र बासिन्दा चाहे यहाँ कोही पनि हिन्दू भाषी होस्, बङ्गला भाषी होस्,
के ग्यारेन्टी छ भरे भाजपा आएर पनि त्यही अवस्था नै सृजना भयो?
त्यो अवस्था कसरी सृजना हुन्छ? देशको अन्य राज्यहरूमा जहाँ जहाँ भारतीय जनता पार्टीको सरकार छ, आज हेर्नुहोस् न आसाममा पहिले पहिले सुनिन्थ्यो नि आसामतिर गोर्खा खेद्यो अरे, घर जलायो अरे, त्यहाँबाट गाउँ उठीबास लायो अरे, यस्तो थुप्रो कुराहरू आउँथ्यो। जो भारतीय जनता पार्टीको सरकार बनिसकेपछि त्यहाँ हेर्नुहोस् त आज गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालिएको छ। त्यहाँ आज मैले मेरो सिटिजनसिप, मेरो भारतीय नागरिकता हुँ अथवा आसामको हुँ भन्नुलाई त्यहाँको गोर्खाहरूले त्यो कागजपत्र कोट्याउनु पर्दैन, त्यो बक्साबाट खोतलेर त्यो पुरानो कागज देखाउनु पर्ने आवश्यकता छैन नि त। देखिन्छ नि त गोर्खाप्रति भारतीय जनता पार्टीको दृष्टिकोण त यहीँबाट पनि बुझ्नु पर्यो नि त। नर्थ इस्टमा आज सुरक्षित भयो त, गोर्खाहरू सुरक्षित छन् त।
अब यहाँको गोर्खाहरूले पनि त्यो विश्वास गर्नु पर्यो नि त भारतीय जनता पार्टीमाथि। किन भारतीय जनता पार्टीले जहिले पनि देशलाई प्राथमिकता दिएर देशको निम्ति काम गर्छ र यो देशमा हामी पर्छौँ र काम गर्दा हाम्रो निम्ति पनि काम हुन्छ र अन्य जो कोही हर कोही छ हरेकको निम्ति काम गर्छ भारतीय जनता पार्टीले।
भनेपछि 26को चुनाव भाजपाले बङ्गालमा जित्यो भने गोर्खा साथै समग्र बङ्गालमा नै गोर्खाहरूले न्याय पाउँछ भन्ने तपाईँको
निश्चय नै मैले भने नि, गोर्खाहरूले मात्रै होइन, जति जति यहाँ चाहे धर्मबाट होस् चाहे राजनैतिक उत्पीडन भएको होस्, सम्पूर्णले न्याय पाउँछ, यो विश्वास हो।
अन्तमा के भन्न चाहनुहुन्छ पहाडका जनता?
पहाडको जनतालाई विशेष गरेर अब हामीलाई थाहा छ, हामी अवेर छौँ हाम्रो मुद्दामाथि है। र विशेष अब हुन त पहाडमा थुप्रो प्रकारको राजनीतिक बयानबाजी चलिरहन्छ पहाडमा, उसै पनि चुनावको बेलामा आरोप प्रत्यारोप त चलिरहन्छ। तर हामी भन्छौँ आरोप प्रत्यारोप गरेर मात्रै पाउनेवाला हामीले केही पनि छैन होइन। जस्तो अनित दाजुको नागरिकतामा थिए, आइजिएफकाहरूले सायद आरटिआई गरेका थिएन है। यो कतिवटा यस्तो कुरा सासानो कुराहरू छ क्या, यो जुन कुरोले हामीभित्रको त्यो खोक्रोपन देखाउँदैछ, यो चाहिँ नगरौँ भन्छु म चाहिँ। यस्तो कुराहरू चाहिँ नल्याउँ, यस्तो सेन्सिटिभ कुराहरू, यस्तो संवेदनशील कुराहरूलाई उठाउनु हुँदैन हामीले होइन। आज सरकारले त मान्यता दिएर अब एसआरबाट छिर्यो त अनित दाजु होइन र, एसआरबाट छिर्यो भनेपछि अनित दाजु खाँटी रहेछ नि त भारतीय।
अच्छा, एसआरको तपाईँले कुरा पनि
होइन, मलाई एकछिन फिनिस गर्नु दिनुहोस् न। तब यस्तो सानसानो कुराहरूलाई हामीले है तिमी नेपालको भनेर अहिलेसम्म त बाहिरकोहरूले, अन्य जातिहरूले अन्य राज्यबाट हामीलाई भन्दै थियो बाहिरको भनेर। अझ हामीले अर्को पार्टीको नेता हो, अर्को पार्टीको कार्यकर्ता हो भन्दैमा हामीले तिमी नेपाल, तिमी विदेशको किन भन्नु, तिमी भुटानको किन भन्नु? अरे हौ त हामी यो भारतीय नागरिक होइन र। यो कुरामा चाहिँ विशेष तपाईँलाई अनुरोध, जनतालाई त्यही अनुरोध छ, विभिन्न प्रकारको प्रलोभनहरू, भ्रमहरू
सर याद करोगे जिंदगी में अटैचमेंट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
फैलाउने चेष्टा हुन्छन्, त्यसमा हामी नपरौँ। हामी सजग छौँ, हामीसित अहिले इन्फर्मेसनको कमी छैन, हाम्रो हात हातमा फोन छ, अथवा प्रत्येक घरमा पढेका छोराछोरी भाइ बहिनीहरू छन्। केही जानकारी कहीँबाट पाउन सकिएन भने पनि कमसेकम पढेका भाइ बहिनीहरूले एआईको माध्यमबाट पनि अहिले सबै गुगलको के अरे माध्यमबाट पनि सबै जानकारी पाइहाल्छन्। त्यसले गर्दाखेरि भ्रममा नपरौँ। यसचोटि चुनाव दिँदाखेरि, भोट हाल्न जाँदाखेरि अलिक हामी सचेत भएर सजग भएर भोट हालौँ भन्ने अपिल गर्दछु।
अच्छा, एसआरको कुरामा है, भर्खरै मात्र एसआरको ड्राफ्ट फाइनल 28 तारिक निक्लियो है, त्यसमा पनि धेरै खाँटी गोर्खाहरू पनि अन्डर एडुकेसन होइन, अन्डर यता फेरि डिलिटेडहरू भएको भन्ने कुराहरू आइरहेको छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
हुन त एसआरको प्रक्रियामा हामीले कमेन्ट गरिरहन मिल्छ मिल्दैन, किनभने यो नितान्त एउटा चुनाव आयोगले गर्ने हो, यो पार्टीको राजनैतिक एजेन्डा होइन। र एउटा के भइरहेको छ भने अब हाम्रै कमिसनर दिदीहरू, हाम्रै जिल्ला समितिकोहरू पनि एसआइआरमा डिलिटेड पनि भएको छ, दुई तिनजनाको यस्तो केस थुप्रोकै भएको छ। यो तराई क्षेत्रमा पनि पर्याप्त मात्रामा भएको छ, सिलगढी क्षेत्रको पनि पर्याप्त मात्रामा क्षेत्रमा भएको छ एसआइआरमा। तर म यही भन्छु, आत्तिनु पर्दैन, सुरुदेखि भन्दैछु नि हो, एउटा राजनैतिक पार्टीले यसलाई एउटा मुद्दा बनाउन जनतामा त्यो आतङ्कको माहौल सृजना गर्दैछ। तर म ग्यारेन्टीको साथ भन्छु, आत्तिनु पर्दैन नि होइन। मेरै परिवारबाट पनि
होइन, यो त षड्यन्त्र, गोर्खाहरूलाई त्यो लिस्टबाट हटाउनुको निम्ति षड्यन्त्र भन्ने कुरा पनि भइरहेको छ नि त, यो ठुलो षड्यन्त्र हो।
तपाईँहरूले पनि खोतल्नुपर्छ यस्तो कुराहरू। यो कुरो षड्यन्त्र होइन, किन चुनाव आयोगलाई किन षड्यन्त्र गर्नु पर्यो? त्यसो भने त यहाँ के अरे सिलगढीको अन्य जातिहरू बङ्गाली बिहारीहरूको पनि डिलिटेड भएको छ, अन्त के अरे बङ्गालीलाई मास्नु षड्यन्त्र गरेर चुनाव आयोगले भन्न मिलेन नि त। यस्तो सासानो तक्निकी कुराहरू छ जहाँ हामी चुक्दैछौँ, जहाँ चाहिँ हामीलाई एउटा डर त्रासको जुन भय सृजना गरेर यो एउटा न्यारेटिभ बनाउने प्रयास गर्छ नि। मैले त्यही कारण त भन्दैछु त, हाम्रो हात हातमा फोन छ, इन्फर्मेसन हातमा छ नि, नेताले ढाँट्दैछ भने किन नेताको के अरे कागले कान लग्यो भने किन कागको पछाडि कुद्नु, त्यो त पग्ला भन्छ नि। हामी अतालिनु पर्दैन, कन्फ्युजन कहीँ केही छैन, एउटा फर्मेट छ, हामीले गर्दैछौँ। हामी पार्टीगत पनि त्यो सुरुको दिनदेखि हामीले भन्दैछौँ, जहाँ जहाँ जसलाई आवश्यकता पर्छ तपाईँ भारतीय नै हो भने हामी छौँ, हामी गर्छौँ भनेर भनिरहेका छौँ। तथापि हाम्रो कमिटीले, हाम्रो टिमले पनि यो माथि काम गरिरहेको छ। जसको नाम छुट्न गएको छ, डिलिटेड भएको छ अथवा केही समस्या छ भने एउटा तपाईँलाई 15 दिनको टाइम दिएको छ, त्यो टाइमभित्रमा तपाईँले इआरओलाई एउटा फर्म सबमिट गर्नुपर्नेछ। त्यहाँ सुनवाई भएन भने त्यहाँदेखि माथिल्लो ठाउँमा लान पऱ्यो भने हामी हाम्रो सांसद र विधायकको माध्यम मार्फतबाट पनि लान्छौँ। त एकदमै नआत्तिनुहोस्, किनभने त्यसमा पार्टी हेरेको छैन है। भाजपाले गरेको भन्ने जुन आरोप लाउँदैछ यो एकदमै गलत हो। भाजपाले गरेको भन्दा भाजपाको के अरे कार्यकर्ताहरूको, मैले भने त इलेक्टेड कमिसनरहरूको, पञ्चायत मेम्बरहरूको पनि आइरहेछ, त्यसो भए नआउनु पर्ने त। र पहाडमा चाहिँ यो आतङ्क देखाएर, यो लट्ठी देखाएर लो है होसियार, भूत आयो, बाघ आयो, बाघ आयो भन्ने यो जुन प्रवृत्ति छ नि, यो एकदमै बन्द हुनुपर्छ। जनता सचेत रहनुहोस्, म यो कुरोमा भन्छु। आज यो त क्षेत्र त दार्जिलिङको मात्र लागि मात्र होइन नि त, बङ्गालमा अन्य ठाउँमा पनि डिलेटेडमा पसेको छ नि त। तर जम्मै ठाउँमा हामीले पार्टीले त्यो
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ। संपर्क करें अभी 8768384858।
पार्टीको झन्डा सन्डा केही नहेरी जो पनि आउँछ, जो समस्यामा परेको छ नि उनीहरूको लागि पार्टीले काम गरिरहेछ। पाहाडमा पनि हामी काम गर्छौँ त, हामी छुट्याउँदैनौँ नि, प्रजातान्त्रिकको हो कि टिएमसीको हो कि मोर्चाको होस् कि, हाम्रोलाई परेको हामी गर्छौँ नि, हामीले वचन दिइरहेछौँ त। अन्त यसमा कन्फ्युजन नहुनुहोस् तपाईँहरू।
अच्छा सञ्जीवज्यू, तपाईँहरूले केही दिन अघि है एउटा कालेबुङको विधायकले चार्जसिट आफ्नो कार्यकालमा के गरे भनेर तयार गर्नुपर्छ भनेर तपाईँहरूले प्रेस कन्फरेन्स गर्नुभयो होइन। यस्तो पनि कुरा अहिले घडी आइरहेको छ कि रुदेन सादा लेप्चाले के गर्यो होइन, यता भाजपाका दुईजना विधायकले के गर्यो त्यो पहिले भाजपाले देखाउनु पर्यो भन्ने कुराहरू पनि आइरहेको हो नि त।
अब यता खरसाङको विधायक त खासमा मैले पहिल्यैदेखि भन्दै आएको कुरा हो, बिचरा रुदेन दाजुकै हो, खासमा दुईजना सँगै हो, बाहिर खोल मात्रै त भाजपाको थियो। त्यसले गर्दाखेरि उहाँको जवाब रुदेन दाजुले दियो भने असल हुन्छ होला कि। अर्को कुरा चाहिँ के छ भने उहाँ त सरकारमा भएको मान्छे हो नि त, सत्ता पक्षमा भएको मान्छे हो र पो प्रश्न उठ्छ त। बारम्बार रुदेन सादामाथि स्कुलको जमिन हडप्यो भन्ने जुन प्रश्नहरू थियो त्यसमा जवाब दिएन। जुन कोइरीको कुरा थियो, कोइरीमा उहाँको आफ्नो स्वास्नीको नाममा त्यो एजेन्सी लगाएर, एजेन्सी आफ्नो स्वास्नीको नाममा गरेर त्यहाँको रेली खोलाको बलुवा गिटी लाने त हामी त भाजपा त होइन नि त, रुदेन दाजु हो नि त, उहाँ विधायक हो, विधायकको स्वास्थ्यको नाममा चाहिँ त्यो लाइसेन्स छ कोइरी चलाउने। प्रश्न त त्यहाँ उठेको हो नि त होइन। हिजोको दिनसम्म 3000 4000 एउटा गाडी एउटा बलुवा अथवा गिटी त्यहाँको उठाउँदै थियो भने रुदेन दाजुले त्यो उहाँको स्वास्नीको नाममा त्यो लाइसेन्स झिकेपछि एकैचोटि बढायो 10,000 12,000 गरायो भन्ने गुनासो पनि थियो। त्यही कोइरीको कारण त्यो वरिपरिको त्यो माथिको डल्लै गाउँ डल्लै चर्किएको थियो। दाजु रुदेन दाजु कुनै दिन गयो त्यहाँ सोध्नु विधायकको नाताले? गएन नि त। यतिसम्म कि 2023 अक्टोबरमा 4 अक्टोबरमा जुन फ्लड आयो, रङ्पुदेखिको लिएर अब सिक्किमदेखिको लिएर तलैसम्म तहस नहस पारेको नि त, एकै दिन त झरेन विधायक। र आफ्नो जनतालाई पर्दाखेरि नझर्ने, त्यति बेला चाहिँ झन्डा हेर्ने, परेको बेलामा चाहिँ तिमी मेरो दलको होइन, तिमी पार्टीको कार्यकर्ता होइन, तिमीले मेरो झन्डा समातेको छैन भनेर भिक्टिमाइज गर्नु त भएन नि त। त्यो ठाउँमा पुग्यो, सरकारमा बसेको मान्छे हो नि त, सरकारले गर्ने तरिका त राजनीति पार्टीले गरेको जस्तो गर्नु भएन नि त, राजनीतिक दलको दृष्टिकोणले गर्नु भएन नि त। तर उहाँले त त्यसरी गरे अब जवाब दिनु सक्नु भएन, किनभने हामीलाई थाहा थियो जति नै प्रश्न तेर्साए पनि आजको दिनमा उनले भनेको भाजपाले यो गरेन, भाजपाले त्यो गरेन मात्रै हो। तर आफूले गरेको काममा, आफूले बिगारेको काममा उहाँले कहिले पनि जवाबदेही उहाँले दिन भएन, उहाँले उत्तर दिनु भएन।
हुन्छ, समय दिनुभयो है, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीले दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष सञ्जीव लामाज्यूसँग कुराकानी गऱ्यौँ। वर्तमान चुनावी माहौललाई लिएर राजनैतिक माहौल साथसाथै आरोप प्रत्यारोप अनि गोर्खाल्यान्डको मुद्दा विषय हामीले कुराकानी गऱ्यौँ। त्यो तपाईँहरूले सुनिहाल्नुभयो। तपाईँहरूलाई के कसो लाग्छ तल कमेन्ट बक्समा गएर प्रतिक्रिया अवश्य राख्नुहोला। अहिलेलाई म अनि सञ्जीव लामाज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए।
सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111।
7 रुपियाँमा 1 करोड।
केवल 7 रुपियाँमा 1 करोड?
के? 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुनें, किस फील्ड में जाएं, कहां एडमिसन लें? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।